दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मैले यहाँहरूलाई चाहिँ खास गरी मादल बजाउँदाखेरि चाहिने दुईवटा अत्यन्तै महत्त्वपूर्ण तालहरू के हुन् र ती दुईटा ताल कसरी बजाउने, यी दुईटा कुरा लिएर आएको छु। यो भिडियो चाहिँ अत्यन्तै उपयोगी हुनेछ। अब जानिराखेका साथीहरूलाई पनि यसबाट केही फाइदा पुग्ला। त्यसभित्र ती तालका यी मसिना कुराहरू हैन, त्यसमा स्ट्रोक काउन्ट छुट्याउने कुराहरू थप जानकारी होला र एकदमै सुरुवाती चरणका साथीहरूलाई पनि यो एकदम उपयोगी हुनेछ। अब यो भिडियो चाहिँ क्रमशः एकदम ध्यानपूर्वक हेर्नु होला। अब यहाँ चाहिँ मैले सुरुमा चाहिँ ती दुईवटा तालहरू के के हुन् हैन, हुन त विभिन्न तालहरू छन्। अब शास्त्रीय तालहरू दसौँ हजारभन्दा धेरै भनेर उल्लेख गरिएको पनि पाइन्छ, तर हामीलाई चाहिँ खास व्यवहार त हैन, टक्क चाहिँ व्यवहारमा हामीलाई प्रयोग हुने बढी जसो है, मैले सबै 100% भन्न खोजेको छैन, बढी जसो चाहिँ दुईवटा ताल चाहिँ अनिवार्य चाहिन्छ है, चाहे इस्टर्न म्युजिकमा होस् चाहे वेस्टर्न म्युजिकमा होस्, जहाँ चाहिँ यो दुई खाले ताल चाहिँ बढी प्रयोग हुन्छन्। अब यसमा चाहिँ हामीलाई त्यो दुईवटा ताल के के हुन् भन्ने पहिलो क नम्बरको चरणमा जाउँ है। अब यो क नम्बरको चरण भनेपछि के के हुन् भन्ने छ। के के होला नि त भन्दा एकमा अ राखौँ, एकमा चाहिँ हाम्रो कहरवा ताल। अब यसलाई हामीले मादलको भाषामा हाम्रो हिसाबमा चाहिँ यसलाई ख्याली पनि भन्न सकियो। अब यो अर्को चाहिँ ख्याली अर्थात् ख्याली, यो भनेर यति भनेर बुझौँ। अब विभिन्न नामहरू अरू अरू पनि हुन्छन्। अब कहीँ भजनी ताल, भजनी ताल पनि यही समूहमा मिल्छ है, यो हिसाबले यो समूहमा मिल्ने। अर्को आमा चाहिँ अर्को हेरौँ, अर्को चाहिँ हामीले दादरा ताल भनेर बढी प्रचलित छ। मादलका सन्दर्भमा झ्याउरे पनि भनिन्छ। कहीँ कहीँ यो सगिनीका प्रकार पनि यही खालमा मिलिरहेका हुन्छन् है। अनि अब कहीँ खेम्टाका पनि दुई प्रकार हुन्छन्, त्यसमा चाहिँ एक खालको खेम्टा है, एक खालको खेम्टा भनिरहेको छु है मैले, एक खालको खेम्टा पनि यससँग मिल्छ। आखिर जे जे भने पनि है, यो क वर्गमा चाहिँ एउटा चाहिँ कति 8 8 बिटको र अर्को 6/8 बिटको, यो दुईवटा ताल एकदम महत्त्वपूर्ण हुन्छन्। अब यी दुईवटा ताल के हुन् भनेर मैले सामान्यतः केही परिचय प्रस्तुति विधिसहित जाउँ भने त्यो भिडियो धेरै लामो होला। अहिले चाहिँ तत्कालका लागि मादलमा टक्क बजाइहाल्नको लागि एउटा नमुना, एक एकवटा नमुना लिएर ती नमुनालाई कसरी बजाउने हैन, यही सिकेकै भरमा अहिले यसभन्दा अगाडिका भिडियो पनि कतिपय सम्बन्धित होलान्, तर सकभर यही भिडियो हेरेर यही भिडियोबाट ती दुईवटा नमुना हामीले बजाउने आज हामीले यो खालको अभ्यास गर्छौँ है त। अब यसका लागि अब हामीले जाउँ कहरवा ताल, भजनी ताल अनि यो चाहिँ भए। अब यिनीहरू कसरी बजाउने भनेपछि हामी पहिलो कहरवा तालको स्याम्पलमा जाउँ है। कहरवा तालको एउटा ठेका लिउँ, यसलाई कहीँ आवर्तन पनि भनिन्छ, यसलाई अब एक हिसाबले रिदम पनि भयो है। अब यो एउटा नमुना लिउँ, यो सायद देखिन्छ होला, यहाँ हेर्नु होला। जस्तो अब यहाँ यो यसरी सरसर्ती हेरौँ है, भिन ख ताङ एउटा यो होइन, अनि ताङ घिन घिन ताङ। मैले अरू सबै उता पढेन, यति भए यो चाहिँ अको नमुना भयो है। अका लागि हामीले चाहिँ अको लागि यो, अब आका लागि पनि एउटा लिउँ है। आका लागि अहिले एकछिनपछि लिउँ र पहिला यसलाई चाहिँ बजाउने कि भनेर है। अब यसलाई सुरुमा यसको काउन्ट के हुने भन्दा 8/8 पहिले यो जान्नुपर्छ। सुरुमा यो काउन्टमा नजानिकन अर्को चरणमा जानु हुँदैन है। पहिला चाहिँ काउन्ट के हो त्यसलाई चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। जस्तो काउन्ट टक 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 बिट लिएर चलेको हुन्छ नि त हैन, त्यो बिट चाहिँ कतिवटा बिट अर्थात् कतिवटा धड्कन लिएर त्यो 1 2 3 4 5 6 एक हिसाबले यसरी जाँदैछ नि त 8सम्म लियो, फेरि त्यो बिट त 8 9 हुँदै जान्छ। तर हामीले चाहिँ ती बिटमध्ये पनि मैले के भने त्यस्तो बिट त त्यो टाइमको खण्ड त चलिरहेछ नि, हामी बोले पनि हामी नबोले पनि हो, त्यो त टाइम त चलिरहेको छ। अब तीमध्ये हामीले 8वटा त्यस्ता युनिट टाइमका सेटहरू, एउटा 8वटा सेट, अर्को 8वटा सेट, अर्को 8वटा बिटका सेट, गुच्छा गुच्छा लिने त्यस्ता सेटमा चाहिँ यो धिन ख ताङ त्यस्ता कोठाहरू राख्दै जाने। जस्तो हामीले एउटा यसमै जाउँ, अहिले आएको उदाहरण फेरि गरौँला है, यो ठिकै छ यसमा। जस्तो अब यहाँ हामीले 8वटा यस्तो कोठा पनि अलिक बनाएर झुक्किने रहेछ होइन। अब यसरी हामीले 8वटा कोठाहरू हुने रहेछन् है। अलि मोटो मोटो गरौँ यो फ्रेममा, यसरी जाने रहेछ है, यसरी जान्छ। अब जस्तो यी सबैमा बराबरी टाइम सेकेन्डमा नै युनिट टाइम हो। युनिट टाइमलाई अहिले हामीले सेकेन्डमै त ठ्याक्कै गरिन्न होला, कहीँ हाफ सेकेन्डमा गरिएला युनिट टाइमको हिसाबले होइन। अब काउन्ट 1 2 3 4 5 6 7 8 भन्ने यो काउन्ट चाहिँ चलिरहेको हुन्छ है। यो काउन्ट चलेका मध्ये यो फर्स्ट जस्तो अब घडी चले चाहिँ टक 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 भनेर एक हिसाब चले चाहिँ अलि छिटो पनि हामीले अब टेम्पो बढी घटी हुन सक्ने भयो होइन। टक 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 गरेपछि त्यो एक टक र अर्को टकका बिचको त्यो ड्युरेसन, टाइम ड्युरेसन चाहिँ बराबरी हुने गरी त्यसरी चलिन्छ। अब हाम्रो मानौँ 1 2 3 4 5 6 7 8 भनेर यसरी चाहिँ बिट चलिरहेको छ। यही बिटमा चाहिँ के अरे एक भन्ने बेला ठ्याक्कै धिन नचलाउने, ख ताङ, यहाँ केही नगर्ने, जस्तो धिन ख ताङ ताङ घिन घिन ताङ धिन ख ताङ ताङ घिन घिन ताङ घिन ख ताङ, यो हिसाबले यो चाहिँ चलेर यसरी यो घडीको सेकेन्ड चलिराखेको जस्तै कुनै युनिट टाइमका त्यस्तो चाहिँ हामीले चाहिँ कुनै एज्युम एउटा टाइम हुन्छ नि त, त्यो चाहिँ चलिराखेको छ। त्यसमा एउटा धिन साउन्ड बस्यो, पहिलो टक गर्ने बेला धिन बस्यो, यहाँ केही पनि यसरी चले छोडिदियौँ हामीले, रन्किनु भयो रन्क्यो, नत्र चाहिँ पज गर्न पनि सकियो। यहाँ चाहिँ ख भन्ने साउन्ड राख्यौँ यो थर्ड युनिट टाइममा। फोर्थ युनिट टाइममा आएर हामीले चाहिँ के गर्यौँ, ताङ राख्यौँ होइन। यसरी यिनीहरू अब यसमा चाहिँ उयो खाली नै भयो, यो धिन प्रवेश गरायौँ, यहाँ ताङ प्रवेश गरायौँ, यहाँ यसरी यसरी प्रवेश गराएर हरेक टाइमका कोठा कोठाहरूमा जस्तो टक भन्नु। यो देखिने चिज त होइन, यो देखाउन मिल्ने चिज पनि होइन। हामीले यसै यस्तो हुन्छ है भनेर बुझाउनका लागि दृश्यका आधारमा त्यस्तो फिललाई हामीले बुझाएको मात्रै हो, नत्र त टक टक गरेको त्यो टाइमलाई के गरेर देखाउने? टाइम देखिन्छ, घडी त देखिन्छ, सुई देखिएला नि, त्यो घडी सूर्य चलेको देखिएला, तर टाइम देखिन्छ र के देखाउनु? त्यो हिसाबले गर्दाखेरि त्यस्तो टाइमलाई हामीले यस्तो कोठा मान्यौँ भनेर यसरी चाहिँ मानियो भने यसरी अब 1 2 3 4 टाइमका एक एकवटा कोठा छन् रे मानौँ, यस्ता सिँढी छन् रे भनेर यस्ता सिँढीहरू इमेजिन गरेर त्यसमा धिन राखौँ, केही नराखौँ, ख राखौँ, ताङ राखौँ, ताङ राखौँ, घिन राखौँ, घिन राखौँ, ताङ राखौँ, धिन राखौँ, नराखौँ, ख राखौँ, ताङ राखौँ भनेर यसरी यहाँ चाहिँ नहान्ने है, यो खालि तन्काउने यसरी चाहिँ राख्ने। अब यति काउन्टको कुरा यति भइसकेपछि काउन्टपछि स्ट्रोक कति रहेछ, जस्तो मैले यहाँ हाने, यहाँ हानेन, यहाँ हाने, 1 3 4 5 6 7, 7 स्ट्रोक भए पनि यो स्ट्रोकले डबल टाइम लिने रहेछ, गर्दा टाइमको त 8 युनिट लियो है। यो सुरुवाती चरणमा यो मैले बुझाउनु खोजेको पहिलो ताल चाहिँ पहिलो यो कहरो तालको एउटा नमुना हामीले यसरी गऱ्यौँ। अब यसलाई रिडिङ गर्न पहिला जानु, घिन ख ताङ ताङ घिन घिन ताङ घिन ख ताङ ताङ घिन घिन ताङ घिन ख ताङ ताङ घिन घिन ताङ, यसरी चाहिँ यसलाई टक टक भनेको भने गर्ने। जति पटक यसलाई भनेरै पहिला रिपिट गर्नुहुन्छ त्यति दीर्घकालीन हुन्छ है, त्यति बलियो हुन्छ। यति एउटै ताल पनि राम्रोसँग गर्नुभयो भने त यो तालमा त जति पनि धेरै गीत छन् नि त, कहरो तालमा त अरू गीत पनि बनिरहन्छन् नि त है। त्यसले गर्दा एउटा ताल राम्रोसँग जाने, एउटा तालको प्याटर्न राम्रोसँग जाने र अरू गीतको स्पिड फरक हुन्छ कहीँ होइन, कहीँ स्केल अप डाउन होला, तर ताल त त्यही प्याटर्न मिल्यो तालको त। त्यही भएर एउटै प्याटर्न पनि तालको राम्रोसँग जाने भने धेरै गीतमा लगाउन सकिन्छ है। त्यसरी चाहिँ हामीले पहिला रिडिङ गरिसकेपछि घिन ख ताङ ताङ घिन घिन ताङ घिन ख ताङ ताङ घिन घिन ताङ घिन ख ताङ ताङ घिन घिन ताङ भन्ने जानेपछि अब यो चलिरहेछ नि, त्यसमा हामीले के गर्नु पऱ्यो, घिन अब यहाँ ठ्याक्कै घिन ख ताङ जे बोल्यो त्यो ट्याक्कै हानिदिने भइहाल्छ। अब हेरौँ मादलमा है त, मादलमा जस्तो अब यहाँ हेर्दाखेरि है, अब हामीले पहिला यहाँ पहिला राम्रोसँग गर्नु पऱ्यो। यो घिन हो, अब यसलाई हामीले यहाँ अलिकति अडाउनु पर्ने हुनाले एकछिन हेरौँ है। ल जस्तो अब यहाँ तपाईँले देख्नुभयो होला हो, यहाँ चाहिँ सजिलो, मैले यसो गरेँ यहाँ सम्झिनको लागि। तपाईँले अब यहाँ अब यो घिन छ नि, यसमा चाहिँ यतापट्टिको तति यो पजवाला लगाइदिने, पज र यो घिन चाहिँ सँगै यी हेर्नुहोस् है, यो हान्यो भने धिन रहेछ हो। यी मैले पज गरेँ, यता पज गरेँ, यता रन्किरहेको छ, त्यहाँ कति सुनिरहेछ हेर्नुहोस् है। यो के रहेछ, धिन रहेछ हो। अब धिन भनेर त्यो ग्याप दोस्रोमा नहान्ने, धिन धिन हान्ने होइन, यहाँ के भनेछ धिन हान्नु होला, यहाँ खाली राख्नु होला भनेको, धिन दुईवटा टाइमको काम सकियो है। तेस्रोमा के गर्नु रहेछ, ख भनेपछि यो हेर्नुहोस् त, यहाँ के रहेछ ख, यहाँ पज है, यस्तो होइन नि, अघि यस्तो हुन्थ्यो, यस्तो होइन, यो भागले यो चाहिँ ख के रहेछ, पहिला धिन यहाँ केही नहान्ने, अनि तेस्रोमा गएर यी ख हान्ने, अनि चौथोमा गएर ताङ, यसले ताङ हान्ने, चार नम्बरमा आइपुग्यो हो। अब के रहेछ, यति चारवटालाई हेरौँ त, ल के रहेछ, ख ताङ धिन ख ताङ धिन ख ताङ। यसलाई पटक पटक अभ्यास गर्नु नि। फेरि अब यो सुरुवातको साथीहरू हुनुहुन्छ भने त बानी परेको छैन, भर्खरै यो आयो त्यो गऱ्यो भने यो पनि बस्दैन त्यो पनि बस्दैन। यो चाहिँ अलिकति सबभन्दा समस्या यहाँनिर आत्तिनाले समस्या हुन्छ। त्यही भएर के गर्नु पऱ्यो, पहिला एकैछिन नआत्तिएर धिन ख ताङ धिन ख ताङ धिन ख ताङ धिन ख ताङ गरेर मानौँ सके 5 मिनट नत्र 3 मिनट तपाईँहरूले लगातार बजाउन सक्नुभयो भने अर्को पार्टमा जानुभयो भने टक्क आइहाल्छ, भएन भने कम्तीमा 1 मिनटसम्म तपाईँहरूले के गर्नु पऱ्यो, धिन ख ताङ धिन ख ताङ धिन ख ताङ, बस यति हाफ पार्ट सक्यो। अब दोस्रो पार्ट के रहेछ, अब यो ताङ भयो है, ताङ घिन यो भनिराखेको छ, यसो गरेर है यो घिन भयो, अनि ताङ घिन घिन ताङ, अब त्यही रहेछ हो। के गर्नुपर्ने चाहिँ ताङ घिन घिन ताङ, फेरि ताङ घिन घिन ताङ, ताङ घिन घिन ताङ, ताङ घिन घिन ताङ, यसरी चाहिँ यसलाई फेरि अघि भने चाहिँ 3 मिनट है, 3 मिनट 5 मिनट वा 1 मिनट भए पनि त्यसलाई गर्नुहोस्। अब यसलाई 1 मिनटसम्म गर्न सक्यो यसलाई। अब दुइटालाई जोडिदिनुहोस्। पहिला के थियो धिन, यो आकाशमा यसो गर्नुहोस् है, नत्र टाइम ड्युरेसन धिन ख ताङ गऱ्यो भने त ताल मिलेन। यति के छ धिन ख ताङ, अनि त बल्ल ताल मिल्छ है। त्यो हिसाबले ल धिन ख ताङ ताङ धिन घिन ताङ धिन ख ताङ ताङ घिन घिन ताङ। धिन र घिन खासै फरक त हुन्न, तर धिन हान्दा राम्रो हुन्छ है, घिनभन्दा धिन हान्दा राम्रो हुन्छ। त्यति गऱ्यो भने आयो। अब यसमा हेर्नुहोस् त, पहिला मैले तत हानेको थिएँ, तत होइन है, खत्ताङ ताङ घिन ताङ घिन खत्ताङ ताङ घिन ताङ। कसैले फेरि यसलाई ताङ नहानेर तत हान्ने चलन पनि हुन्छ, उही तरिका, त्यही तत मात्रै फेर्ने।
एउटा यही हो जान्नुपर्ने है। यो धेरै जसो भजनहरूमा या कुनै गीतहरूमा, आधुनिक गीतमा, लोकगीतमा, अब विभिन्न गीतमा चाहिँ यो मिल्छ है त। अब हामी लागौँ दोस्रो। अब दोस्रो दादराको लागि है हामीले आएको स्याम्पल हेरौँ। यसको लागि के रहेछ, धिन, यसको पनि ग्याप छ, धिन ताङ। अलि सजिलोको लागि तत हान्ने, फत हान्ने चलन पनि हुन्छ है, यो तत हान्ने पनि सजिलो। ल अब यसको चाहिँ सुरुमा बुझ्नुपर्ने के छ, 6 8 बिट भनेपछि 6 काउन्ट गरेर जान्ने। 6 काउन्ट गर्ने भनेपछि अब यसको चाहिँ नि 6वटा कोठा हुने भयो टाइमका, अघि भने चाहिँ हो। अब एक यहाँनिर एउटा कोठा हुन्छ, अर्को टाइमको कोठा, यस्तै है, यो बराबरी छन्, मैले यसो बनाएको 6वटा कोठा टाइमका भए। यसमा चाहिँ जस्तो 1 2 3 4 5 6 भन्ने 6वटा कोठा छन्। 1 2 3 4 5 6 यो काउन्ट भयो। तर अब यो काउन्ट भयो, अब साउन्ड त 6वटा छैनन्, 1 2 3 4 5 चोटि हान्ने साउन्ड निकाल्ने छ। साउन्डको प्रकार त जम्मा बोल कति छन् फेरि, धिन ताङ र तत, यति तिनवटाले पुग्यो, धिन पनि छ नि त है, 4 बोलले भए पुग्यो। अब यतिमा के गर्नु पर्यो, एक पहिला त गणना सिक्नु पर्यो, 1 2 3 4 5 6 यो गर्न सक्ने। एक पहिला यत्तिकै भन्न सक्नु पऱ्यो कि 1 2 3 4 5 6, 1 2 3 4 5 6, यसरी पहिला आफूले मनले त्यो बिट चलाउन सकिसकेपछि होइन, अब त्यसमा चाहिँ 1 2 मादलले बजाउने होइन, पहिला त यसरी हामीले काउन्ट गर्ने। अब त्यही एकमा चाहिँ धिन ताङ तत् धिन ताङ के रहेछ, धिन, यहाँनिर मैले हाने तर त्यो गणनाको लागि पो यहाँनिर देखाएको, तर बजाउने बेला त हान्ने होइन है। धिन ताङ तत् धिन ताङ धिन इन ताङ तत्, तत्मा हान्नुपर्छ, तत् धिन ताङ भनेर हामीले त्यसलाई टक्क त्यही फिट गर्ने। अब यो धिन यहाँ नहान्ने, यहाँ ताङ है, जस्तो धिन ताङ तत् धिन ताङ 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 धिन ताङ तत् धिन ताङ, यसैलाई स्पिड बढाउँदा त्यो आइहाल्छ। अब यो झ्याउरे दादरा सङ्गिनी अब खेम्टाको एक खालको प्रकार छ, खेम्टा फेरि विभिन्न कोही 12 यसलाई डबल गरेर 12 मात्राको पनि हुन्छ त्यो 12 8 बिटमा, तर चाहिँ यो 6 8 बिटभित्र पनि त्यो मिल्छ है। अब यसरी चाहिँ यो दोस्रो हाम्रो चाहिँ दादराको लागि यो भयो। यसरी हामीले पहिला रिडिङ गर्ने यसलाई होइन, रिडिङ गरेपछि बोल त्यही अनुसार बजाउने। अब जस्तो धिनको लागि यहाँ के हुने भयो, अब धिन भनेपछि यो छ नि धिन, धिन ताङ तत् धिन ताङ धिन ताङ तत् धिन ताङ धिन ताङ तत् धिन ताङ, यति भयो है। यसलाई यही हो। यसैलाई चाहिँ हामीले ततको सट्टा अब त्यहाँ ताङ राख्न पनि सकियो। जो चाहिँ 6 मात्रामा हामीले यसरी राखियो भने चाहिँ यो पनि दादरा झ्याउरे सङ्गिनी अर्थात् खेम्टासँग, खेम्टाको कुनै एक प्रकारसँग यो मिल्छ। यसरी चाहिँ हामीलाई चाहिने ताल चाहिँ के रहेछन्, कहरुवा ताल अर्थात् ख्याली भजनी भने पनि त्यो एक खालको ताल रहेछ। र अर्को चाहिँ के रहेछ, दादरा भने पनि झ्याउरे भने पनि सङ्गिनीका पनि विभिन्न प्याटर्न त हुन्छन्, तर त्यो चाहिँ एक खालको सङ्गिनी बढी यसमा मिल्छ। त्यसपछि खेम्टाको पनि एक प्रकार, यसो भनौँ दादरा झ्याउरे कहरुवा ख्याली भनौँ न त। अब यति दुई प्रकारका ताल चाहिँदैछन्। यिनीहरूको स्याम्पल मैले अघि अको स्याम्पल बताएँ, अहिले आको स्याम्पल बताएँ। यति दुईमा राम्रोसँग पकड बनाउनुहोस्। धेरै जसो गीतहरू होइन, कतिपय नाच्ने गीतहरू, धेरै गीतहरू चाहिँ यसमा चाहिँ कि यसमा मिल्छन् कि अर्कोमा मिल्छन्, तर त्यो चिन्ह चाहिँ पर्छ। फेरि त्यही दुईवटा मात्रै लागेका हुन्छन्, जति चलेका धेरै जसो लोकगीत एकाध कतै कतै हो छन्, एक दुईवटा त्यो त्यस्तो चलेका पनि छैनन्, कोही कोही 7-8 बिटका पनि छन्, नहुने होइन, तर त्यस्तो त्यो देखिँदैन। जति चलेका गीतहरू छन् प्राय प्राय सबैमा चाहिँ यही दुईवटा ताल लागेको हुन्छ है। यही दुईवटा प्याटर्नले हामीले मिलाउन सकिन्छ। त्यसमा चाहिँ प्याटर्न त के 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 असङ्ख्य हुन्छन्, जे क्रिएट गरेको भयो, तर यो जान्यो भने यो त्यहाँ मिलाउन सकिन्छ। स्पिड फरक हुनसक्छ गीतको, त्यो याद गर्नु होला। अब तर चिन्ह चाहिँ पर्यो, यही दुईवटा मध्ये त्यो हो कि यो हो, त्यो हो कि यो हो भने चिन्नुपर्छ। त्यसको लागि पहिलो अको राम्रो अभ्यास गर्ने, आको राम्रो अभ्यास गर्ने, त्यो अलिकति दिनदिनै साधना गर्दै जाँदा त्यो हुने कुरा हो। मैले आज यहाँहरूलाई यति नै जानकारी राखेँ होइन। अब यो सङ्गीतका सन्दर्भमा बढी आवश्यक र महत्त्वपूर्ण दुईवटा तालहरू बारेमा तपाईँलाई जानकारी गराएँ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला। अनि यहाँ केही भन्दाखेरि छुटेका होला, थप केही जानकारी दिनको लागि अवश्य पनि एउटा भिडियोमा सबै कुरा अटाउने कुरो भएन। अब यसलाई चाहिँ तपाईँहरूले प्रतिक्रिया जनाएर आफ्नो सुझाव दिनुहुनेछ भन्ने मैले हार्दिक अपेक्षा राख्छु। र यदि नयाँ हुनुहुन्छ यो च्यानलमा भने कृपया जोडिन नछुटाउनु होला। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।